यो व्यवस्थाले खाएको पैसा हो नि। रवि लामिछानेलाई यो सहकारीमा कारबाही हुन्छ भन्ने पनि म विश्वास गर्दिनँ। ठुलालाई एक खालको कानुन, सानालाई अर्को खालको कानुन। यहाँ केन्द्रमा संसद 10 करोडमा बिक्री हुन्छ, मन्त्री 10 करोडमा बिक्री हुन्छ, हरेक पद बिक्री छ।
सहकारीमा यस्तो घोटाला कुरा गरिरहेछन्,
अरूले गिरिबन्धु बेच्न हुने, महाकाली बेच्न हुने, अनि ललिता निवास बेचेर खानु हुने, अनि यसले दीपक मनाङले मन्त्री पद बेच्छ, कुन ठुलो कुरो हो त? यसमा चाहिँ बोल्नुहोस्, नीति बनाउँदैछन्।
कुनैमा कारबाही नहुने स्थिति बनाउँदैछन्।
त्यो हदम्यादभन्दा डेन्जर कुरो आउँदैछ। यो जन्नै जनता बेकुफ बनाउने, उही चाइनाको रेल र घर घरको ग्यास जस्तै हो यो। अब दुःखका दिन गए भनेर यी कार्यकर्तालाई बेकुफ बनाउने खेल हो यो। अब दङ्ग भन्नुहोस् लोकतान्त्रिक गणतन्त्रमा ऋण थप्दै कर्मचारीलाई तलब भत्ता र गाडी चढाउँदै यी जम्मै सिक्किम बनाउन आएका नेता यो देशलाई टाट परेपछि अनि सिक्किम बनाइदिन्छन्, जान्छन् उतै मुख्यमन्त्री चुनाव लड्न। यहाँ सुदिया ठाउँमा टाउको काट्नुपर्छ नेता हुनलाई, 17,000 मार्नुपर्छ, अनि महाकाली बेच्नुपर्छ, टनकपुर बेच्नुपर्छ, गिरिबन्धु बेच्नुपर्छ, अनि ललिता निवास खाएपछि मात्रै जनताले यो चाहिँ नेता रहेछ है भनेर भोट हाल्छ। महाकाली बेच्नेलाई भोट हाल्छ, एमसिसी पास गर्नेलाई भोट हाल्छ, हाइजाकरलाई भोट हालेर हिँड्छ, तर राम्रा मान्छेलाई भोट हाल्दैन। तर हामी नेपाली जनता के हो भने उल्टो गर्छौँ, हामी कोदो रोप्छौँ अनि धान फलेन भनेर अनि गुनासो गर्छौँ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय फेरि ओली र बालेनको टकराव सुरु भएको छ। एक्लै अर्कालाई साइबर हमला गर्ने, फलोवर्स घटाउने सम्मको तहमा उतारू देखिएका छन्। के भन्नुहुन्छ, यो द्वन्द्व किन गरिराखेका छन्?
अब यो द्वन्द्व त त्यो द्वन्द्वात्मक भौतिकवाद भन्छ नि, वर्ग सङ्घर्ष। अब एकजना अब अलि विकास गरौँ भन्ने वर्गमा छन्, एकजना लुटेगाउँ भन्ने आफ्ना कार्यकर्तालाई काठमाडौँको मेयर बनाउन नपाएकोमा उसलाई बालेनलाई बदनाम गरेर यी स्वतन्त्र उम्मेदवार चाहिँ कामै नलाग्ने भन्ने बनाउनेमा छन्। त्यसैले यो वर्ग सङ्घर्ष हो। अब वर्ग सङ्घर्ष त चलिरहेको छ नि।
यसलाई त्यति सहज ढङ्गले तपाईँले जसरी भन्नुभयो, द्वन्द्व चाहिँ त्यति सजिलो देखिएको छैन। वडादेखि केन्द्रसम्म महानगरका मेयर बालेनलाई घेराबन्दी, बालेन पनि असहिष्णु तरिकाले प्रतिरोधमा उत्रेको त्यस्तो स्थिति देखिन्छ। यसले विषयलाई कता लान्छ तपाईँको विचार?
अब उनको योजना के छ भने अब यत्रो मालदार काठमाडौँ महानगरपालिका, त्यहाँ अब यत्रो हामी मान्छे मार्ने, टाउको काट्ने मान्छेलाई भोट नदिएर, हामीहरूले खटाएका मान्छेलाई भोट नदिएर स्वतन्त्र पार्टीविहीन मान्छेलाई भोट दिएको एमालेलाई बडा रिस उठेको छ। अब कानुनमा हुने भए विघटन गरिदिइसक्थे, कानुनमा त्यस्तो राखेको रहन्छ। अब यिनलाई बदनाम गर्न पाइयो भने भोलि स्वतन्त्रलाई भोट हाल्दैनन्, हाम्रा दलीय मान्छेलाई भोट हाल्छन् भन्ने उनको केही योजना हुनसक्छ। त्यही योजना अन्तर्गत गरेको काम हो। अब उसका एमालेका कार्यकर्ता त्यहाँ छँदैछन् वडा अध्यक्षमा, आदि एमाले होलान्, आदि काङ्ग्रेस होलान्। अब अलिकति अप्ठ्यारो बालेनलाई यिनीहरूले पार्छन्, त्यो चाहिँ स्वाभाविक हो। अब उनको पनि अब के छ उनको संरचना हामीले त चिनेका पनि छैन। उनी चाहिँ एकदम धेरै बुझ्ने मान्छे, हरेक समस्याको समाधान गर्ने मान्छे भनेर प्रस्तुत भएका छन्। अब के गर्छन् हेर्न दिउँ केही समयपछि।
पछिल्लो समय रवि पनि अब जेलमा जाँदैछन्, रवि पक्राउ पर्दैछन् भन्ने चर्चा सञ्जालमा आएको छ। विभिन्न सञ्चार माध्यमहरूमा यो खालका समाचारहरू पनि बनेका छन् र कास्की प्रहरीले बयान पनि लिएको छ। अब यो रवि लामिछानेको प्रसङ्गमा चाहिँ उनले जुन पक्रेर देखाऊ हतकडी लगाऊ भन्ने जुन खालको चुनौती दिए, उनी ढुक्क छन् मलाई केही हुँदैन भन्नेमा ढुक्क भएर उनी त्यो भनिरहेका छन्, या उनी आफू निर्दोष भएर त्यो भनिरहेका छन्, या यो पक्राउको हल्ला आदि इत्यादि अनुसन्धान बहस, उनको बयान, प्रहरी का बयान, सहकारी छानबिन समिति संसदीय समितिको बयान आदि इत्यादि यी सबै कुराहरू के का लागि, कहाँ पुग्नका लागि हो बालकृष्ण सर, यो सहकारी ठगीको प्रसङ्गलाई कसरी लिनुहुन्छ?
यो के भयो भने जुन पोखराको पुलिस आएर काठमाडौँमा यिनलाई बयान गरायो, पहिलो त यो कामै गलत हो। आम जनतालाई चाहिँ प्रहरी हिरासतमा बसेर बयान गराउनुपर्छ। अनि रवि लामिछानेकाहरूको सहायक महामन्त्री अनि पूर्व उपराष्ट्रपतिका छोरा चाहिँ कानुनभन्दा माथि ल्याएर घर घरमा गएर बयान गर्ने, सलोट हान्ने, यो कानुनको शासनको कुरो होइन।
र यो जुन पोखराको प्रहरी आइसकेपछि यी रवि लामिछानेले केपी शर्मा ओली र शेरबहादुरलाई भेटिसके, हामी मिलेर पो लुटी खाने त, अब मलाई थुनेर तिमी के पाउँछौ भनेपछि सायद यिनीहरूको बिचमा सम्झौता भएको हुनुपर्छ। र मेरो जानकारी अनुसार कुनै पनि सहकारीमा को पैसा, डिपोजिटरको पैसा सहकारीबाट जनताले पाउँदैनन्। र अहिले रवि लामिछानेलाई यो सहकारीमा फसाइयो भने एमालेका 60% सहकारीका मान्छे फस्छन्, काङ्ग्रेसका 10-15% फस्छन्, माओवादीका पनि फस्छन्। यो त मिलिजुली लुटी खाने न हो ठुला मान्छेले, नेताले। त्यसैले मलाई चाहिँ यो सूर्यबहादुर कि सूर्यप्रसाद थापाको समिति पनि यो एयरपोर्टको सुनकाण्ड हुन्छ, यसले केही गर्दैन। र जति सहकारीका यो व्यवस्था हुन्जेली सहकारीका डिपोजिटरले पैसा पाउँदैनन्। यो व्यवस्था खारिज गरे भने चाहिँ, खारिज भयो भने चाहिँ भोलि यिनीहरूबाटै यो पैसा आउँछ। यो व्यवस्थाले खाएको पैसा हो नि। यी हरेक पैसा यिनीहरूका राजनीतिकमा युज भएको छ, चुनावमा प्रयोग भएको छ। त्यसैले मलाई चाहिँ यो व्यवस्था अन्तर्गत हिजो सायद एमालेको पोलिट ब्युरोले एउटा वक्तव्य जारी गरेको छ, त्यहाँ सहकारी भनेको छैन, लघुवित्त मात्रै भनेको छ। सायद लघुवित्तमा चाहिँ एमालेका छैनन्, सहकारी त जम्मै एमालेका 60% एमाले हुन्, जम्मै यिनीहरूले पैसा खाएका छन्, त्यहाँ सहकारीका डिपोजिटका पैसा खाएर यी बङ्गुर जस्ता भएका छन्। त्यसैले मलाई चाहिँ रवि लामिछानेलाई यो सहकारीमा कारवाही हुन्छ भन्ने पनि म विश्वास गर्दिनँ। हिजो माधव नेपाल र बाबुरामलाई भयो र ललिता निवासमा ठुलालाई एक खालको कानुन, सानालाई अर्को खालको कानुन। यो अहिले अब मसितै अघि एकजना आएका थिए, वडा नम्बर 4 का वडा सदस्य रत्न प्रसाद जोशी, मालपोत कार्यालयले एउटा सरजमिन गराउन आएछ। हाल साबिकको सरजमिन गराउँदा उनी रोबरमा उनी पदी हैसियतले बस्नु पर्यो। तिनलाई चाहिँ मुद्दा लाग्यो, बाबुराम र माधवलाई मुद्दा लागेन। त्यसैले म चाहिँ यो व्यवस्थामा यी ठुला मान्छेलाई मुद्दा लाग्छ भन्ने, किनभने अहिले रविलाई फसाउन चाहिँ यिनीहरू खोज्छन्, तर रवि फस्यो भने अरू पनि फस्छन् नि त।
रविलाई फसाउन खोजिँदैछ कि उनी संलग्न छन्, यसमा तपाईँलाई के लाग्छ?
होइन, संलग्न छन् उता त विवादै छैन नि।
त्यसो भए त फसाउन खोजेको भन्ने अर्थ लागेन, तर कारवाही हुँदैन।
होइन होइन, संलग्न छन् तर बचाउँछन्, कारवाही हुँदैन। हिजो माधव नेपाल र बाबुरामलाई भएर भएन नि। हिजो बाबुरामले भने प्रचण्डलाई भएर क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 78 कि 72 अरब, बुढी गण्डकीको 3टा नेताले 3 अरब, अनि भयो त कारवाही भएन नि। उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद चाहिँ भन्नुपर्छ, त्यो भन्न रवि लामिछाने तयार छन्। अनि प्रचण्डलाई पनि के अरे उसलाई केपीलाई पनि भेटे, शेरबहादुरलाई भेटेपछि सिद्धियो अब। त्यसैले यो कुनै पनि सहकारीको जो अहिले रत्नपारमा धरना बसेका छन्, रिले अनसन छन्, यो व्यवस्था हुन्जेली सहकारीको डिपोजिटरको पैसा आउँदैन।
यो गण्डकीको त गण्डकीमा अहिले देखिएको स्थितिलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो व्यवस्थाको मजा गयो, राम्रो राम्रो त हो त।
दीपक मनाङ्गेले मन्त्रालय नै बिक्री,
दिपक यहाँ केन्द्रमा संसद 10 करोडमा बिक्री हुन्छ, मन्त्री 10 करोडमा बिक्री हुन्छ, हरेक पद बिक्री छ।
सहकारीमा यस्तो घोटाला।
अनि रवि के अरे तपाईँ दीपक मनाङेले साँचो कुरो भने कोही एउटा 2-2.5 करोड हाल्ने किन्न आइहाल्छ बनाइ मन्त्री चाहिँ, मन्त्रीको ट्याग भए पनि हुन्छ उसलाई, त्यसैबाट पनि मान्छेले पैसा कमाइहाल्छ कमाउनेले। त्यसैले यो यथार्थ हो, सङ्घीयताको मजाक हो यो। राम्रो गरे दीपक चाहिँ मनाङेले, दीपक चाहिँ मनाङेले, दीपक होइन नि हो दीपकले यो त कस्तो व्यवस्था ल्याएको छन् त। दीपक मनाङे नभइकन सरकार नबन्ने, उसलाई मन्त्री दिनुपर्ने, अनि यी चाहिँ एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर गुड्डी हाँक्ने।
यसमा दीपक मनाङ्गेले जुन खालको एउटा स्थिति देखाए, यसमा कुनै पनि राजनीतिक दलले प्रतिरोध गरेको देखिएन। यसको कारण
यो हो नै 100% यही हो त, 100% जम्मै खरिद बिक्री
खरिद बिक्री नै हो। उनले भनेकै छन्, एउटा फेसबुक के अरे मोबाइल फोनको अडियोमा उनले भनेकै छन् 1.5 करोडसम्म हाल्न काङ्ग्रेस तयार भइसक्यो, अब एमाले चाहिँ पैसै रहन्छ यिनीहरूसँग, आएनन्, अब भएन भने 1.5 करोडमै भए मिलाउनु पर्ला भन्ने कुरा गरिरहेछन् उनले।
हो, हाल्छ त अब बेच्छु हो त। अब अरूले गिरिबन्धु बेच्न हुने, महाकाली बेच्न हुने, अनि ललिता निवास बेचेर खानु हुने, अनि यसले दीपक मनाङेले मन्त्री पद बेच्छ, कुन ठुलो कुरो हो त? यो त हरेक पद बिक्रीमा छ। त्यसैले यो संविधान हुन्जेली व्यवस्था यही हो। यो संविधानले खोजेको यो अपराधीले अपराध गर्न र अपराधलाई बन्दोबस्त बचाउनलाई ल्याएको दस्तावेज। अहिले 5 वर्षको हदम्याद त यिनीहरूले हटाए भने अब अर्को खतरा ल्याउँदैछन् यिनीहरूले। आम श्रोता र आम बुद्धिजीवीले यो कुरो हेर्नुहोस्, नीतिगत निर्णय भनेर ल्याउँदैछन्। प्रदेश मन्त्री परिषद र केन्द्रीय मन्त्री परिषदको हरेक निर्णय नीतिगत। देशको बजेटै खाइदिए यिनीहरूले, यिनीहरूलाई पार्टीलाई बाँडिदिए भने पनि यो त मन्त्री परिषदको नीतिगत निर्णय। एउटा झापा जिल्ला अथवा पश्चिमको कञ्चनपुर जिल्ला भारतलाई बुझाइदिने भनेर मन्त्री परिषदले निर्णय गर्यो भने यो नीतिगत निर्णय। कुनै कोशीको हाइटेम भारतलाई बुझाइदिने बेच्ने भन्ने निर्णय गरौँ भने नीतिगत निर्णय, कुनैमा कारबाही नहुने।
कुनैमा कारबाही नहुने स्थिति, कुनैमा कारबाही नहुने स्थिति बनाउँदैछ
यसमा चाहिँ बोल्नुहोस्, नीति बनाउँदैछन्। यो कस्तो हुन्छ भने दुईटा चिज ल्याए, एउटा चिजलाई हल्ला गराए, अनि त्यो चिज हटो भनेपछि मान्छे खुसी भए, त्योभन्दा खतरापूर्ण आउँदछ। यो धरानको सर्दुको उकालोमा यो भरियाले भारी बोक्ने जस्तो कुरो हो। भारी पनि हाल्छ, दुई तिनवटा ढुङ्गा पनि हाल्छ अरे, अनि उकालो गर्दै गयो, जब बोक्न सक्दैन अनि एउटा ढुङ्गा निकालिदिने 3 किलो, अनि अलि हल्का हुन्छ, अनि फेरि अर्को गएपछि फेरि 3 किलोको ढुङ्गा निकालिदिने, अनि त खर्र लिएर जान पायो नि। दुईवटा ढुङ्गा यिनीहरूले हालेका थिए, एउटा नीतिगत निर्णय र एउटा हदम्याद 5 वर्षको, एउटा ढुङ्गा निकालिदिए। अब
भनेपछि चोर बाटोबाट हदम्यादै कार्यान्वयन गर्दैछन्।
हदम्यादै त्यो हदम्यादभन्दा डेन्जर कुरो आउँदैछ नीतिगत निर्णय। माधव नेपाललाई र बाबुरामलाई यही नीतिगत निर्णयले अख्तियारले छोडेको होइन र। त्यसैले यिनीहरूले अहिले राज्य व्यवस्था समितिमा प्रदेश मन्त्री परिषद र केन्द्रीय मन्त्री परिषदको हरेक निर्णय नीतिगत हो। नीतिगत निर्णयमा अख्तियारले कारवाही गर्न पाउँदैन भन्ने कानुन आउँदैछ। अब बुद्धिजीवी वर्गहरू सोच्नुहोस्, हेर्नुहोस् त्यो कानुन। मैले मुद्दा गर्दैछु अख्तियारको यो उसको ललिता निवासको नीतिगतको विषयमा, त्यही ऐनलाई पर्खेर यो मुद्दा मुङ्सिरमा छ पेशी। अरू मुद्दा जस्तो होइन, यो त चाँडो चाँडो हुनुपर्ने मुद्दा यही चाहिँ ढिलो हुन्छ। त्यसैले दुईटा डेन्जर कुरा हालिदिए, अनि यहाँका सञ्चार माध्यमबाट 5 वर्ष 5 वर्ष 5 वर्ष निकाले। 5 वर्ष निकालेपछि सरकार पनि गजबको राम्रो भयो भनौँ, 5 वर्षको भन्दा खतरापूर्ण प्रावधान अर्को आउँदैछ, नीतिगत निर्णय। देशको जङ्गलै खाए, सार्वजनिक जग्गै खाए, नीतिगत निर्णय, जम्मै नीतिगत निर्णय।
अब यसलाई बुद्धिजीवीहरूले, कानुनका विज्ञहरूले कसरी हेर्छन्, सांसदहरूले कसरी हेर्छन् यसलाई?
अब बुद्धिजीवीले, संसदले, सञ्चार माध्यमले हेर्छन्, तपाईँहरूले पनि सोध्नु पऱ्यो हरेकलाई बुद्धिजीवीलाई, ल 5 वर्षको हदम्याद हट्यो, यो नीतिगत निर्णयको कुरो के हो, यो राख्न पाइन्छ भनेर सोध्नु पऱ्यो। जसरी 5 वर्षको हदम्यादमा चर्चा बनाउनु भयो त्यसरी नै के गर्नु पऱ्यो भने नीतिगत निर्णयको पनि यो हटाउनु पऱ्यो, दबाब दिनु पऱ्यो संसदलाई, त्यो राज्य व्यवस्था समितिलाई।
बालकृष्ण सर, यो चोर बाटोबाट जुन गलत गर्न खोजिँदैछ यसको त प्रतिरोध भइ नै हाल्छ, नागरिकले यसको प्रश्न उठाइहाल्छन्। आगामी दिनमा यो थप बहस पनि गरौँला। तर अर्को विषय छ, पछिल्लो समय यो जुन खालको समीकरण बनेको छ, यो समीकरण 2 मिनटमा तोडिदिन सक्छु हामीले चाह्यौँ भने भनेर माधव नेपालको अभिव्यक्ति आयो। तर त्यो माधव नेपालको त्यो अभिव्यक्ति नआउँदै एमाले एउटा निर्णय गरेको छ, हामी निर्वाचनमा वाम गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धन या कम्युनिस्ट एकता, पार्टी एकता केही पनि गर्दैनौँ, हामी सिङ्गल सिङ्गल प्रतिस्पर्धामा जाने हो, यसमा तपाईँहरू ढुक्क भइदिनु पर्यो भनेर नेपाली काङ्ग्रेसलाई आश्वस्त गर्दै निर्णय गरेको छ एमाले। यो कस्तो गाई जात्रा भइरहेछ अलिकति बताइदिनुहोस्।
यो दुइटैको गाई जात्रा। अहिले के हो भने कार्यकर्ताले सङ्गठन गर्दाखेरि एक्लै चुनाव लड्ने भनेर सङ्गठन गर्न सुर्याएर बढाउँछन्, पछि काङ्ग्रेसले फेरि माओवादीसँग चाहिँ गठबन्धन गरिहाल्छ। यो जन्नै जनता बेकुफ बनाउने, उही चाइनाको रेल र घर घरको ग्यास जस्तै हो यो। महाकाली बेच्दा 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए भनेर यी कार्यकर्तालाई बेकुफ बनाउने खेल हो यो। कार्यकर्तालाई त हिजो गठबन्धन गर न, किन सङ्गठन गर्न जाने भनेर यिनीहरूले चाहिँ भन्न थाले कार्यकर्ताले, अब हामी गठबन्धन गर्दैनौँ, उही भ्रष्टाचारले भ्रष्टाचार गर्दैनौँ भने जस्तै हो यो। यो संविधानमा गठबन्धन नगरिकन सरकार बन्दैन। त्यसैले के हो भने भोलि एमाले विरुद्धमा त काङ्ग्रेस र माओवादीले गठबन्धन गर्छन् गर्छन्, लाटालाई पनि थाहा छ। अब जहाँसम्म माधव नेपालको भनाइ भन्नुभयो, यो कुरो उसको सही हो। यो चाहिँ चन्द्रशेखरको नाति चन्द्रशेखर भनेको सुगौली सन्धिको नेपालको 2/3 भूमि गुमाउने, यसको भारतको बेतियामा वीरता छ। नेपालको उहाँ आयो नि भारतको परराष्ट्र सचिव, अरूलाई 20 मिनट 25 मिनट, धेरैलाई दिनेलाई आधी घन्टा दियो अरे, माधव नेपाललाई 1.25 घन्टा टाइम दिएर उसले भेटघाट गरो। एक नम्बर एजेन्ट भारतको कोही हो भने माधव नेपाल हो। त्यो माधव नेपाल बोलेको होइन, भारत बोलेको। अब त हटाउन सक्ला, अब के गरेर हटाउँछ हेरौँ न त। यो त अब हाम्रो हातमा त केही पनि छैन। फेरि सरकार बनाइदिँदो रहेछ क्याप्टेन र के अरे रामेश्वरले, प्रचण्डको सरकार बनाइदिँदो रहेछ प्रितम सिंहले, अनि प्रचण्ड र के अरे केपी र चाहिँ शेरबहादुरको गठबन्धन रामेश्वर, क्याप्टेन रामेश्वरले, अनि जनता पनि सम्झा तातो पानी तताएर डुबेर मर्नु, सार्वभौम सत्ता।
केपी र शेरबहादुरको सरकार बनाइदियो। अब एमाले र काङ्ग्रेसको सरकार हो भनेर भर परिरहेछन् कार्यकर्ता।
यो चाहिँ क्याप्टेन रामेश्वर थापाको सरकार,
रामेश्वर थापाको सरकार भन्ने कार्यकर्ताले पत्तो पाएकै छैन।
बल्ल यो क्याप्टेन रामेश्वर थापाको सरकार, प्रचण्डको सरकार चाहिँ प्रितम सिंहको सरकार, प्रितम सिंहले बनाइदिएको प्रितम सिंहको सरकार। अहिले रामेश्वर क्याप्टेन रामेश्वरले बनाएको रामेश्वरको सरकार।
यसको विकल्प के हो अब देख्नुहुन्छ?
यो व्यवस्था जबसम्म फालिँदैन यही हो। कहिले प्रितम सिंहको सरकार, कहिले रामेश्वरको सरकार, कहिले अर्का तस्करको सरकार। यहाँ त जम्मै तस्करले नै चलाउने यो व्यवस्था होइन।
अनि यो फालेर अर्को आउँछ सरकार, के हुन्छ?
त्यो सिस्टम राम्रो ल्याउनु भयो भने समस्या। योभन्दा त 47 सालको कमसेकम पहिलो चुनावमा काङ्ग्रेसको बहुमत थियो नि त। यही ल्याउनका लागि गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्यो। भाँडभैलो त अहिले यहाँसम्म पुगेको छ। तर योभन्दा त 1000 गुणा बढी राम्रो 72 सालको संविधानभन्दा 47 सालको संविधान। 47 सालमा बन्यो, 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। सेयरको बजार कति माथि थियो, कति माथि थियो। उदाहरणलाई स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो, अहिले 3% आर्थिक वृद्धि दर, ब्याङ्कको सेयर 400, कति अग्रगमन भएको छ त। अनि केपी शर्मा ओली प्रधानमन्त्री भएको 1.5 महिना भएको छ। अस्ति समाचार आयो एक महिनामा 41 अरब पैसा ऋण थपियो हाम्रो। अब दङ्ग भन्नुहोस् लोकतान्त्रिक गणतन्त्रमा ऋण थप्दै कर्मचारीलाई तलब भत्ता र गाडी चढाउँदै, 8वटा राष्ट्रपतिलाई तलब भत्ता खुवाउँदै, 886लाई संसदलाई भत्ता खुवाउँदै, अनि ऋणले चुर्लममा डुबाइदिन्छन् यो देशलाई। त्यसैले यो जम्मै प्रणाली असफल प्रणाली हो, असफल संविधान हो, असफल नेता हुन्। यी जम्मै सिक्किम बनाउन आएका नेता यो देशलाई टाट परेपछि अनि सिक्किम बनाइदिन्छन्, जान्छन् उतै मुख्यमन्त्री या चुनाव लड्न। त्यसैले माधव नेपालको पनि त्यही मुख्यमन्त्रीको अभिव्यक्ति हो। ऊ अघोषित रूपमा छ नि अवैतनिक राजदूत होला भारतको, बढी पैसा
आलोचना कठोर रूपमै गर्नुहुन्छ तपाईँ, तर यसको निकास चाहिँ दिनुहुन्न तपाईँहरू।
यथार्थ हो त। हो निकास भने त 47 सालको संविधान
कसले ल्याइदिन्छ त त्यो फ्याँकेर यो गणतन्त्र ल्याइदिन्छ नि।
जनताले ल्याउनुपर्छ, होइन भने सिक्किम हुन तयार हुनुहोस्।
जनता भने अमूर्त कुरा हो नि, नेतृत्व बिनाको जनता कसरी
आम जनता भन्नुहोस् न, हामी केही गर्दैछौँ। अब जनता पत्याउँछ नि पत्याउँदैन थाहा छैन, तर जनता पत्याउँछन् जस्तो लाग्दैन। किन? यहाँ हाइज्याक गर्नुपर्छ, यहाँ सुदिया ठाउँमा टाउको काट्नुपर्छ नेता हुनलाई, 17,000 मार्नुपर्छ, अनि महाकाली बेच्नुपर्छ, टनकपुर बेच्नुपर्छ, गिरिबन्धु बेच्नुपर्छ, अनि ललिता निवास खाएपछि मात्रै जनताले यो चाहिँ नेता रहेछ है भनेर भोट हाल्छ। महाकाली बेच्नेलाई भोट हाल्छ, एमसिसी पास गर्नेलाई भोट हाल्छ, हाइज्याकरलाई भोट हालेर हिँड्छ, तर राम्रा मान्छेलाई भोट हाल्दैन। र मैले आम नेपाली जनतालाई के भन्दैछु भने राजनीतिमा राम्रा मान्छे आउनुहोस्। राजनीतिमा राम्रा मान्छे आउनुहुन्न भने नराम्रा मान्छे म ब्राकेटमा राखेर भन्छु अपराधीबाट शासित हुन मन्जुर गर्नुहोस्, जुन कुरो अहिले भइरहेको छ।
त्यो राम्रो र नराम्रो छुट्याउने विधि के?
सजिलो छ। यो देशको अहित नगर्ने मान्छे राम्रो, देशको अहित नगर्ने, तपाईँ आफैलाई मूल्याङ्कन गर्नु होइन।
ठाउँमा पुगेपछि गरिहाल्छ।
अहिले चाहिँ भन्नु हो, अहिलेलाई गर्नु होइन, राम्रा पनि छन् मान्छे।
जान्नेलाई छान्ने, जनताको पक्षमा राष्ट्रको पक्षमा सुरुङ युद्ध भनेर आएकाहरूको त हविगत त्यस्तो भयो।
होइन त्यो जम्मै बेकुम यो विदेशीले होइन भूमिगत शैली छ नि यो, मम सिस्टम होला, छोपेको के को मासु छ के को मासु छ।
हविगत हेर्नुहोस् त कस्तो भयो अहिले।
हिजो यी जम्मै भूमिगत यी माओ र राओको भने आए चाहिँ यिनीहरूको भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ खाने एजेन्ट रहेछ उसैको। त्यसैले भूमिगत कार्यशैलीवाला मान्छेको यो समस्या हो। अब खुला कुरा मात्रै बुझ्नुपर्छ जनताले। त्यसैले म चाहिँ भन्छु यो देशको अहित नगरेको मान्छे राम्रो मान्छे हो। अहित नगरेको भने भ्रष्टाचार नगरेको, सन्धि सम्झौता गरेर विदेशीलाई नागरिकता नदिएको, कानुन बनाएर विदेशीलाई नागरिकता सजिलो नबनाएको, यो मान्छे राम्रा मान्छे हुन्। टाउको काट्नेमा सामेल भएको, 17,000 बार्नेमा सामेल भएको, हाइज्याकमा सामेल भएको, ललिता निवास खानेमा सामेल भएको, गिरिबन्धु खानेमा सामेल भएको, यो नराम्रो मान्छे हो। यी सामेल भन्दा बाहेकका मान्छे आउनुहोस् न, अनि राम्रा मान्छेबाट राम्रो बिरुवा रोप्नुभयो राम्रो फल खान्छ, फल्छ। नराम्रो बिउ रोप्नुभयो नराम्रो फल्छ। अपराधी बिउ रोप्नुभयो अपराध फल हो। अब अपराध बिउ रोप्नु छोडिदिनुहोस् नेपाली जनताले। तर हामी नेपाली जनता के हो भने उल्टो गर्छौँ, हामी कोदो रोप्छौँ अनि धान फलेन भनेर अनि गुनासो गर्छौँ। त्यसैले अब चाहिँ नेपाली जनता कृपया किदो नरोपिदिनुहोस् न। तपाईँ जम्मै जम्मै जनतालाई फेरि थाहा छ कुन जातको धान अथवा मकै गहुँ रोप्दा धेरै फल्छ, त्यो पनि नेपाली किसानलाई थाहा छ। कुन जातको गाई पाल्दा धेरै दुध दिन्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, अपराधी रोपेपछि अपराध फल्छ। अहिले फलेकै छ, देख्नु भोग्नुहोस्, जे रोपेपछि त्यही फल्नु हो नि त। तपाईँको हो धतुरो रोपेर गुलाब फल्छ र फुल्दैन नि। रोप्ने बेलामा हामी धतुरो रोप्छौँ। अब सुधार गर्नका लागि म नेपाली जनतालाई भन्छु, कृपया अपराध चाहिँ नरोपिदिनुहोस् न, अपराधीलाई नपत्याइदिनुहोस् न नेता। हामीलाई त समस्या के भयो भने अपराधीलाई नेता बनायौँ। अपराध चाहिँ महान क्रान्ति नेता भयो, मान्छे मार्नु नेता होइन, देशको सम्पत्ति चाहिँ खानु चाहिँ राजनीति होइन। जनताको सेवा गर्नु, जनतालाई धनी बनाउनु, जनतालाई रोजगार दिनु, जनतालाई स्वास्थ्य दिनु, जनतालाई शिक्षा दिनु चाहिँ क्रान्ति हो। हामीहरूले केलाई भनौँ क्रान्ति? मान्छे टाउको काट्ने, मान्छे मार्ने, महाकाली बेच्ने, टनकपुर बेच्ने, हाइज्याक गर्ने क्रान्ति भयो यो देशमा। त्यसैको परिणाम भोग्दैछौँ हामी। यस्तालाई भोटेपछि, अपराधीलाई भोट हालेपछि अपराध गर्छ, ठिक छ। त्यसैले आम जनता अहिले यो कुरामा महसुस गरेका छन्। हामीहरूले झुक्क्यौँ, हामीहरूलाई झुटा झुटा सपना देखाए, सिङ्गापुर र स्विजरल्यान्डका कुरा गरे भन्छन् जनता। तर त्यसको विद्रोह गर्ने र नेतृत्व छैन। तपाईँले भने ठिक हो, हामी केही त्यो पनि बनाउन आउनु पऱ्यो नि त। नेतृत्व त जनताले बनाउने हो नि नेतृत्व। ल आइज, त चाहिँ आइज त हामी तपाईँलाई सपोर्ट गर्छौँ भन्नु पऱ्यो। तर नेता त भन्न तयार छैन। यति अप्ठ्यारो भइसकेको छ जनता, तैपनि अझै पनि केही बुद्धि फिर्किन्छ भनेर म चाहिँ यो बहादुर नेपाली कहाँ छ भनेर म चाहिँ जगाउँदैछु अहिलेसम्म। बहादुर हो नि नेपाली, त्यो बहादुर नेपाली चाहिँ अपराधीका पछाडि किन हिँड्छ? यो नहिँड्नुहोस् है। धतुरो रोपेर गुलाब फुल्दैन भन्दैछु म। अब तपाईँलाई गुलाब चाहिन्छ, गुलाबको बिरुवा रोप्नुहोस्। अब चाहिँ गुलाब रोपौँ न भन्नेमा मात्रै हो मेरो भनाइ।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।